टेलिभिजनको पर्दामा तपाईले देख्नुभएको यो दृश्य कुनै दुर्गम ठाउँको होइन। यो काठमाडौँ महानगरपालिका वार्ड नम्बर 8 मा पर्ने गौरीघाट गुहेश्वरी सडक खण्ड हो। राजधानीभित्रकै भए पनि रोपाई गर्न तयार पारिएको खेतभन्दा कम छैन। विश्व सम्पदा सूचीमा परेका आस्थाका केन्द्र पशुपतिनाथ र बौद्धनाथ क्षेत्रमा यहाँबाट केही मात्र दूरी पर्छन्। दिनहुँ हजारौं सर्वसाधारण आवतजावत गर्ने यो सडकमा कतिपटक त साना सवारी साधनहरू चिप्लेर पल्टिएका छन्। सवारी साधनले छ्याप्ने पानी र हिलोबाट जोगिएर हिँड्न सर्वसाधारणलाई कम्ताको सास्ती छैन।
यो बाटो बिग्रेको एक वर्ष पनि बढी भइसक्यो बिग्रेको, बिग्रिने बिग्रिने गयो होइन, त्यसमा तालतुल केही भएन, मर्मत केही पनि भएन, न ग्राभल एक्टिभ ग्राभल ल्याएर यिनीहरू हाले पनि छैन। यसमा बिग्रे बिग्रे भयो, बिग्रे बिग्रे भयो। अब झन् यो चाहिँ यो पानी परेपछि यो बाटो झन् नाजुक भएर गयो बाटो। अब राज्यले नै यो चाहिँ व्यवस्था गरेको चिज हो कि यो।
3 किलोमिटर दूरीको यो सडकमा एक दर्जन भन्दा बढी स्थानमा खाल्टाखुल्टी परेको छ। कतिपय स्थानमा त पैदल यात्रा गर्न सकिने अवस्था नै छैन। चुनावको मुखमा बाटो सहज बनाइदिन्छौँ भनेर भोट माग्ने धेरै आए। चुनाव जितेर गएपछि अधिकांश जनप्रतिनिधिको अनुहार स्थानीय बासिन्दाले नदेखेको धेरै समय भइसक्यो। भेटिनेले पनि आश्वासन बाहेक केही दिएका छैनन्।
एक रत्ती पनि गरेन यो सरकारले। यो सरकार त छ नि, हामीले जुन भोट दियौँ बेकार, यो हात त हामीले त ढुङ्गामा राखेर किच्नुपर्ने रहेछ यिनलाई भोट दिनुभन्दा, त्यस्तो हामीलाई फिल भइरहेछ अहिले। यति गिरेको गिरेर व्यवहार देखायो हो। हामीले यही सरकारलाई दिएको हो, यही पार्टी हो हाम्रो सपोर्ट गरेको, तर यो पार्टीले अब यो पार्टीले कुनै केही गर्नेवाला देखिएन।
मान्छेहरूलाई यति सास्ती भएको छन्, बाइकदेखि लिएर गाडीदेखि लिएर, किन गाडी हिँड्छन् खाल्डो कहाँ छ गाडी पनि बिग्रिने, मान्छे लड्नेदेखि लिएर दिनको कमसेकम 8-10 वटा बाइक त चिप्लेर लडेकै छन्। एकदम रेगुलर युजमा अब सधैँ हामी देखि नै रहेको छौँ। बाइक कतिपल्ट हामीले आफै नै आएर उठाइदिइसकेका छौँ। अब 2-4 दिन अगाडि त बुढाबुढी नै हिलोमा जम्मै लडिहाल्यो।
सर्वसाधारणले यति विघ्न सास्ती खेपिरहँदा स्थानीय तहका जनप्रतिनिधि भने बागमती करिडोरका विषयमा भइरहेको विवादले सडक कालोपत्री हुन नसकेको तर्क गर्छन्। बाटो मर्मतका लागि बजेट समेत नभएको काठमाडौँ महानगरपालिका वार्ड नम्बर 8 का अध्यक्ष दिनेश कुमार डङ्गोल बताउँछन्।
विवादित भने के भने चाहिँ यो चाहिँ बागमती चाहिँ सभ्यताको चाहिँ जुन चाहिँ मुआब्जाको चाहिँ विषयमा चाहिँ करिडोर बनाउने विषयमा चाहिँ अब स्थानीयले त्यहाँ रोकिरहेछ। मुआब्जा नेपाल सरकारले दिनासाथ त त्यहाँ त अब बनिहाल्छ सबै कुराहरू।
काठमाडौँ महानगरपालिकालाई स्मार्ट नगर बनाउने भनेर प्रमुख विद्यासुन्दर शाक्यले भनेको पनि 2 वर्ष पुग्न लाग्यो। अबको केही महिनामा मुलुकले नेपाल भ्रमण वर्ष मनाउँदैछ। राजधानीको सांस्कृतिक र पर्यटकीय क्षेत्र आसपासका सडकको हालत यस्तो छ। स्मार्ट नगरका बासिन्दाले कतिञ्जेल यस्तो कष्ट बेहोरिरहने अनि भ्रमण वर्षमा आउने पर्यटकलाई यस्तै बिजोग देखाउने, यस्ता विषयमा महानगरपालिकाको आँखा परोस्। क्यामेरामा विजय ठकुराठीका साथमा लीलामाया ठटाल, काठमाडौँ।